हजुर नमस्कार। आज चाहिँ म तेह्रथुम जिल्लाको म्याङ्गलोर नगरपालिका 4 को यो पिप्ले भन्ने ठाउँमा छु। यो पिप्ले पुच्छरमा एउटा वर्षौँ पुरानोदेखि बस्दै आएका साधुहरूको कुटी छ। त्यो कुटीको म भ्रमण गर्न जाँदैछु, त्यो कुटीको भिडियो बनाउन जाँदैछु। हेरौँ कहाँ समेत कस्तो समेत म बनाउन सक्छु, गर्न सक्छु, तपाईँहरूलाई देखाउन सक्छु। त्यसभित्रमा पर्ने बाटोको विभिन्न दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु है।
तल हो।
बाटो चाहिँ ओह्रालो छ, रोड बाटो यस्तो ग्राभल गरेको छ है। यस्तो बाटोको छेउछेउमा चाहिँ यस्ता ठुला ठुला रुखहरू छन् है। म ओह्रालो झर्दैछु,
काम थिएन काले तेरो त आज।
यस्तो छ बाटो। म चाहिँ बाटोमा आउँदा आउँदै यहाँ एक ठाउँ यस्तो एउटा चिज भेटेँ, जुन चाहिँ छाता चाहिँ पुरा एउटा बारमा बान्नु भएको देखेँ होइन। अनि के को लागि रहेछ भनेर बुझ्न खोज्दाखेरि उहाँ एकजना हाम्रो हजुरबा हुनुहुन्छ। उहाँ हजुरबालाई म सोध्छु यो छाता चाहिँ के का लागि बान्नु भएको रहेछ भनेर।
नाउँ पनि भन न, भोलानाथ ढुङ्गाना मलाई।
अनि उहाँ भोलानाथ ढुङ्गाना हजुरबा हुनुहुन्छ। हजुरबा, यो छाता चाहिँ तपाईँले यो के का लागि बान्नु भएको, किन यसरी गर्नुभएको? एकदम बारमा एकदम मजाले बान्नु भएको छ होइन, मान्छेले उ गरे जस्तै। भन्नुहोस् त के का लागि हो
यो बाँदरले हामीलाई धेरै दुःख दिए। अनि यो छाता राख्दा मान्छे छाता ओढेर उभिएको छ कि भन्ने राखेर यो मैले छाता लाखिकन बाँदर यहाँ यो गमडाबाट पसेका छैनन्। अनि
यो छाता? यसरी लगाइसके पछाडि तपाईँको बाँदर भाग्छन्।
होइन, अहिलेसम्म पसेका छैनन्। अब मैले यो 10-12 दिन भयो राखेको।
अब
अनि यसका लागि मान्छे बसेको भान परेर रुङ्ने मान्छे रहेछ भनेर आउँदैनन् कि भन्ने हिसाबले राखेको हो।
ल हजुरबालाई ठिक छ, ल धन्यवाद। तपाईँको यो छाता हेरेर बाँदरहरू जाउन् होइन। अहिले चाहिँ हामी म्याङलुङ नगरपालिका 4 वडा कार्यालय छेउमा छौँ गाइस।
हामीले त्यो देखाउनु नै हुँदैन गाइसलाई भन्दै।
मेरो केटाहरू छ वडा कार्यालय छेउमा। बाटो राम्रो रहेछ।
यस्तो भएको कि झोलाई बसिरहेको छ भन्नु नि।
म्याङलुङ 4 नम्बर वडाको कार्यालय यो चाहिँ यहाँ यस्तो रहेछ होइन। बस्ने ठाउँहरू छ।
खोइ हौ यो।
हिँड्दै आउँदाखेरि धेरै गर्मी रहेछ है। अनि यहाँ चाहिँ एउटा पार्टी बनाएको रहेछ। यो पार्टीमा चाहिँ हामी बसिरहेको छौँ। यहाँ मेरा दुई तिनवटा केटाहरू छन्, म छु है। मेरो केटाहरू छन् यहाँ, पर छन् है। एकदम शीतल सिरिरिरी हावा चलिरहेछ है, एकदम शीतल आनन्द भइरहेछ। पुरा गर्मी पसिनै पसिना भइरहेछ। तर यहाँ चाहिँ एकदम भयो। अझ हामी त्यो ठाउँमा पुगेको छैनौँ, साधुको कुटी भन्ने ठाउँमा पुगेको छैनौँ, अझै तल छ है। जान त ओह्रालो बाटो हिँड्दै जाँदैछ, अहिले आउँदा चाहिँ उकालो बाटो हिँड्दाखेरि चाहिँ परान जान्छ होला। अब त्यस्तै हो है, दुःख गर्नु पऱ्यो। फाइनली गाइस, अब म चाहिँ त्यस ठाउँमा आइपुगेको छु जहाँ साधुको कुटी भनेको थिएँ मैले, त्यो ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ धेरै गर्मी, इटरी विराटनगर जस्तो गर्मी रहेछ होइन। यो चाहिँ औल पर्छ पुरै। अनि यहाँ चाहिँ धेरै अब गर्मी रहेछ। फाइनली त्यस ठाउँमा आइपुगेको छु। आज मेरो क्यामेराम्यान नभएर म एक्लैले सबै भिडियो खिच्नु बोल्नु पनि परिरहेछ। ठिक छ, म अब तपाईँलाई त्यस ठाउँमा लिएर जाँदैछु, हेर्नु होला है। यो चाहिँ यस्तो यो जङ्गल जस्तै छ, तर खासै जङ्गल चाहिँ नभन्नु, ऊ माथि यस्तो भिर पहाडहरू छ। यो भिर पुरै भिर हो, यो पहाड चट्टानहरू छ। यहाँबाट म जाँदैछु है। अब यसरी जाँदैछु, ऊ पर छ होइन, त्यो घरहरू देखिएको सासानो घरहरू चाहिँ हो। यहाँ बाटो कता छ, यताबाट रहेछ। अब यहाँ म जाँदैछु यसरी, पुरा गर्मी। यहाँ चाहिँ सानो यो भाटाको गेट जस्तो रहेछ होइन, बाँसको। यहाँबाट म भित्र छिर्दैछु। सुनेको छु अब यहाँ कोही मान्छेहरू अहिले बस्नुहुन्न, कोही साधु सन्तहरू बस्नुहुन्न, यस्तो एरियामा छ है। यो चाहिँ पुरा पहाड हो, ढुङ्गा यस्तो एरियामा छ। यो सायद मन्दिरहरू होला होइन। यस्तो अब कोही अहिले बस्नुहुन्न भन्ने मैले सुनेँ होइन। अब कोही बस्नु हुने भए त म यहाँ बुझ्थेँ। चाहिँ मन्दिरहरू रहेछ। ए यो चाहिँ मन्दिर है। यस्तो ढुङ्गाको ओडारहरू छ, चेप छ ढुङ्गाको। यो चेपमा तपाईँको यहाँ सुन्दर फुल पनि रहेछ। ए यहाँ शिवजीको हो मन्दिर रहेछ होइन। मान्छेहरू त आउनु हुँदो रहेछ पूजापाठ गर्नलाई। यहाँनिर चाहिँ यो बस्ने पार्टी रहेछ, यहाँ बस्ने पार्टी। अब म यहाँबाट अरू भित्र जाँदैछु होइन। अब यो ढुङ्गाको चेपको बाटो हुँदै है यसरी म भित्र जाँदैछु। यसरी भित्र जाँदैछु म। यस्तो बाक्साहरू छ। अब यहाँ त पुरै मान्छे बस्नुहुन्थ्यो नि त, मान्छे नै बस्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ अब बस्न छोड्नु भएको रहेछ। अब यो पर पनि छ तपाईँको यो घर जस्तो बस्ने एरिया, टोयलेट है। यो चाहिँ बस्ने मान्छे बस्नुहुन्थ्यो होला, यहाँ चाबी लगाइरहनु भएको रहेछ होइन। अब भित्र त अब हेर्न केही पाइँदैन, बाहिरबाट हेरौँ। यो यस्तो यहाँ चाहिँ मान्छे बस्नुहुने चाबी लगाएको छ। सायद यो बस्ने, ध्यान गर्ने अथवा केही गर्ने रुम होला यो। यो एकदम हेर्नु न चेपमा छ यो पुरै पत्थर हो, ढुङ्गा हो, यो चेपमा छ। यहाँ टोयलेट यहाँ छ होइन। यहाँ बगैँचाहरू, लिची आँपको बोटहरू चाहिँ उता पनि एउटा घर छ। यो चाहिँ अब तपाईँको सयौँ वर्षदेखि यो चलिआएको, यहाँ मान्छेहरू बसिरहनु हुन्थ्यो। तर आज चाहिँ अब भेटिन बस्नु छोड्नु भएको थुप्रो भएर यहाँ माथि एकजना दाइसित मैले भेटेर कुरो गरेको थिएँ। अब अहिले चाहिँ त्यस्तो रहेन रहेछ। अब यहाँ लेख्नुभएको छ यो के हो यो तापेसो पेरुहाङ फेदाप मिङसाको माङ्गेना लुङधुङ थामलुङ यक पलेङ थेगु म्याङलुङ नपाचार पिप्ले फेदाप लिम्बुवान भनेर चाहिँ यो लिम्बुवानहरूले चाहिँ यहाँ गर्नुभएको रहेछ होइन। अब यो अघि देखाएको हेर्नु त, तलबाट गाह्रो उठाएर चाहिँ त्यसरी टाटीले बारेर चाहिँ होइन त्यहाँ पुरा बस्ने बनाउनु भएको होइन, बस्ने गर्नुभएको रहेछ। यो हेर्नु न, यो अब यो पुरै यो भिर हो, चेप हो, भिर पहाड हो, पुरै ढुङ्गाको चेप। ए मेरो केटाहरू छ है, आँप टिप्छु भनेर यो बोटतिर चढेर छ है,
आँप पनि भेटिसक्यो गाइसहरू।
आँप टिपेर खान्छु भन्दैछ।
यी देख्न सक्नुहुन्छ, यहाँ पनि भेट्यो। कालो पखालो यतापट्टि
गलेर पेलान है। अब चाहिँ हामी जाँदैछौँ, यहाँबाट फर्किँदैछौँ। अब चाहिँ हामी यो उकालो बाटो छ, कसरी पुग्ने उहाँ हेर्नु त, यस्तो उकालो छ बाटो है, कसरी पुग्ने। बिस्तारै गर्मी त्यस्तै छ, पसिनै पसिना भएको छ हेर्नु त, आमामा पसिनै पसिना छ ए। र पनि अब दुःख सुख घर त पुग्नै पऱ्यो नि। बाई गाइज, बाई है। यो भिडियो हेरिदिनु भयो तपाईँहरूले धन्यवाद। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।